दिएर पठाइसकेको अवस्था थियो। तर इलाम जिल्लाको क्षेत्र नम्बर 2 को हकमा जो प्रतिनिधि सभा सदस्य यही क्षेत्रबाट निर्वाचित जो सांसदको असामयिक निधनको कारणले गर्दाखेरि आज फेरि निर्वाचन आयोगले नेपालको संविधान, निर्वाचन आयोगको नियमावली, निर्देशिका अनुसार फेरि रिक्त स्थानमा निर्वाचन गर्नुपर्ने भएकोले गर्दाखेरि र निर्वाचन आयोगले घोषणा गरे पश्चात मङ्गोल नेसनल अर्गनाइजेसनको पनि जो केन्द्रीय सभाको मिटिङ बसेर म यस उपनिर्वाचनको निमित्त मलाई विश्वास गरेर सङ्गठनको तर्फबाट जो उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा मलाई खडा गरेको छ। र म यो निर्णय पश्चात जो आफ्नो निर्वाचन क्षेत्रमा म एक डेढ महिनाबाट निरन्तर रूपमा म आफ्नो निर्वाचन क्षेत्रमा गएर त्यहाँको सबै जो 42वटै वार्डहरूमा म पुगेर त्यहाँ यहाँको जनताहरूको अर्थात् यो निर्वाचन क्षेत्र नम्बर 2 को मतदाताहरूको घर आँगनमा पुगेर मैले उहाँहरूको सुख दुःख, उहाँहरूको मर्म सबै कुराहरू मैले साट्न पाएँ र कुरा बुझ्न पाएँ। र उहाँहरूको समस्या भनेको एकदमै हामीले साँच्चै नै त्यो ठाउँमा गएर हेर्दाखेरि दर्दनाक अवस्थाहरू पनि भेटियो र देखियो। र विशेष गरेर नेपालको कर्णाली जिल्लालाई पहिला भन्ने गरिन्थ्यो कि यो एकदमै अविकसित क्षेत्र, धेरै कुराबाट वञ्चित भएको भनेर कर्णालीलाई हामीले भन्ने गर्दथ्यौँ योभन्दा अगाडिका समयहरूमा। तर अहिले नेपाल यो इलामको हकमा इलाम क्षेत्र नम्बर 2 को पनि कर्णाली जस्तै क्षेत्र नम्बर 2 को त्यस्तो साबिक गाविसहरू अथवा गाउँपालिकाहरू रहेको मैले गाउँपालिका अन्तर्गत वार्डहरू रहेको मैले पाएँ, जो कि हामीले म त्यो ठाउँमा पुग्दै जो कि त्यो कुन ठाउँ भन्नुहुन्छ भने तपाईँको साबिक सागफारा अर्थात् अहिले चुलाचुली भएको छ र चुलाचुलीकै हकमा पनि कुरा गरौँ र महमैको कुराहरू गरौँ, फाकफोकथुमको पश्चिमी बेल्टहरू अहिले जिल्लासँग कुनै पनि काम गर्नु पर्दाखेरि त्यहाँबाट सहज ढङ्गले यातायातको व्यवस्था नभएको त्यो अवस्थाहरू छ। त्यो चुलाचुली त्यो सागफाराको मान्छेहरू जिल्लामा काम गर्नको निमित्त दमक झर्नुपर्ने, केर्खा झर्नुपर्ने, त्यहाँबाट बिर्तामोड हुँदै अनि त्यस पछाडि फिक्कलबाट घुमेर आएर त्यो इलाममा आफ्नो कार्यालयको कामहरू जो कामहरू गरेर फर्किनुपर्ने अवस्था रहेको छ। जस्तो कार्यालयमा नागरिकता भयो, जग्गाको कारोबारहरू भयो, मुद्दाका कुराहरू भए होइन, यो सबै कुराहरू चाहिँ त्यहाँबाट त्यहाँसम्म घुमेर आउँदाखेरि तपाईँको दिन बितेको दिन बित्दो रहेछ। र अर्को दिन त्यहाँबाट आइपुगेपछि अर्को दिन मात्रै उसले चाहिँ अफिसमा काम गर्नुपर्ने अवस्थाहरू पनि त्यस्तो स्थितिहरू पनि उहाँहरूले बताएको मैले पाएँ। त यो इलामले त्यो आज त्यो पछाडि परेको त्यो क्षेत्रहरूलाई, त्यो गाउँपालिका अथवा त्यो वडाहरूलाई आज किन विभेद गरिराखेको छ? त्यति पर नजाउँ, यही नेपालटार मङ्गलबारे सडकको कुरा गरौँ। हिजो पिच भएको कति पनि भएको छैन। म कसैलाई दोष्न चाहदिनँ, कसै हामी तपाईँ हामीलाई यो मङ्गलबारेवासी मात्रै नभएर यहाँबाट पश्चिमी क्षेत्र जो सदरमुकाम जानको लागि मङ्गलबारे हुँदै नेपालटार हुँदै जानुपर्छ जिल्ला जानको निमित्त। तर आज यो बाटोमा बर्खा लागिसकेपछि, पानी परिसकेपछि धान रोप्नुपर्ने अवस्थाहरू हुन्छ। किन यस्तो भयो यो यहाँहरूलाई थाहा छ। यो मङ्गलबारेभन्दा पश्चिमका जो मतदाता अथवा त्यहाँको लोक समुदायलाई भन्दा पनि मङ्गलबारेको यहाँको सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, व्यापारी व्यवसायी तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ। तर आज त्यो बाटोको अनुगमन, त्यो बाटोको चाहिँ निरीक्षण, त्यो बाटोको चाहिँ क्वालिटी क्वान्टिटी अनुसार त्यो बाटो निर्माण भएकै छ कि छैन, इन्जिनियर इस्टिमेट अनुसार, प्राविधिक इस्टिमेट अनुसार त्यो बाटो सम्पन्न भएको छ कि छैन, त्यो हामीले खोजेनौँ।
तर जब जब निर्वाचन हुन्छ तब तब त्यो बाटोको नाम लिएर मागी खाने दलहरूले, दलका नेता उम्मेदवारहरूले गरिरहेका छन्। हामीलाई थाहा छ, 35 वर्ष हामीले आज निर्वाचन यहाँ पूर्ववक्ता साथीले जो यहाँको हाम्रो केन्द्रीय प्रवक्ता भाइ रिन्छेन भाइले भन्दै हुनुहुन्थ्यो कि राजनीतिक दलहरूले आज त्यो बाटो, त्यो विकासको नाममा आज त्यो बाटोको नाम लिएर जुनसुकै नेताको उम्मेदवारहरूले ढाँटी खाने, खालि लुटी खाने, हामीलाई झुक्क्याउने कामभन्दा बढी केही पनि गरेको छैन। त्यसैले यहाँहरूले अब सोच्नुपर्ने अवस्था आएको छ, तपाईँ हामीले सोच्नुपर्ने अवस्था आएको छ। निर्वाचन किन गरिन्छ? जनप्रतिनिधि किन छानिन्छ? यो जनप्रतिनिधि जनताले आफ्नो अमूल्य मत दिइसकेपछि, दिएर पठाइसकेपछि जनताको समस्या, जनताको दुःख, जनताको पीडा, जनतालाई आधारभूत आवश्यकताहरू, बाटो, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, महँगी सबै कुराहरू नियन्त्रण गर्नको लागि, सबै कुरा गर्नको निमित्त जनताले विश्वास गरेर आफ्नो अमूल्य मत दिएको हुन्छ। तर आज ती जुनसुकै अहिलेसम्मका जनप्रतिनिधिहरूले हिजो पञ्चायती व्यवस्था अन्त्य गरेपछि, हिजो जो निरङ्कुश पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्थालाई अन्त्य गरे पछाडि जति पनि हामीले यहाँको मतदाताहरूले अब हामीले मत दिएर पठायौँ, तर हाम्रो मत खेरो मात्रै गएको अवस्था छ। आज हामीले तिरेको कर ट्याक्सले जो 25% पनि यहाँ काम भएको छैन। त्यो कुरा छोडिदिउँ। आज राज्यले अन्तर्राष्ट्रिय ऋण भनेको तपाईँहरूले सुन्नु भएको छ। अहिले अघिल्लो वर्षको बजेट, अघिल्लो आर्थिक वर्षको बजेट मात्रै सरकारले ल्याएको बजेटमा 23 खरब 88 अरब 26 करोड रुपियाँ ऋण छ अर्कालाई तिर्नुपर्ने। त्यो पैसा अहिले डिभाइड गर्दाखेरि एउटा नानी जन्मेको बालकले 81,800 रुपियाँ ऋण बोकेर आउनुपर्छ। त्यो ऋण बोकौँला, केही छैन, देशले बोकेको ऋण हामी चुस्यौँ, हामी लुट्यौँला, त्यो फरक केही छैन। तर आज यो देशको ठुल्ठुला नदीहरू, नदी नालाहरू, आज यो देशको ठुल्ठुला स्रोत साधनहरू आज लुटेका छन्, राष्ट्रघाती असमान सन्धिहरू गरेका छन्। यो देशको निमित्त, हाम्रो देशको निमित्त असमान राष्ट्रघाती सन्धिहरू गरेर आज देशलाई चुर्लुमै बनाएको छ। आज हिजो चल्दै गरेको कल कारखानाहरू बन्द गरेर दिनमा 3000 4000 युवाहरूलाई, युवतीहरूलाई मरुभूमिमा चाहिँ विदेश वा चाहिँ आफ्नो भरपेट पार्नको निमित्त लखेटिराखेको अवस्था छ। त्यो हाम्रो सबै त्यो विदेशीका युवा युवतीहरूको विश्व फर्केर आउँछ कि आउँदैन त्यो पनि टुङ्गो छैन। धेरै युवा युवतीहरू बाकसमा आउने गर्दछन्। आज त्यो पीडा आज यो नेपाली जनता, विशेष गरेर अब यो निर्वाचन क्षेत्रका मतदाता, यहाँको जनसमुदायलाई मैले यो भन्न चाहेँ। त्यसैले गर्दाखेरि अब यो देशको नीति, यो देशको कानुन बनाउने, यो देशको यो राज्य चलाउने यी शासकहरूलाई अब तपाईँहरूले नचिने, अब यो देश अझै अब केही वर्षमा हामी नेपाल भन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने त्यो डरमा त्यो अवस्था आइसकेको छ। तपाईँहरूले अब नेपालको अस्तित्व, राष्ट्र, राष्ट्रियता अनि यो देशलाई संरक्षण गर्नुपर्छ र यो देशको जनतालाई हामीले अब साँच्चै नै देशको चाहिँ आर्थिक अवस्थादेखि लिएर भौतिक अवस्थादेखि लिएर उहाँको सबै घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्नुपर्छ भने स्वास्थ्य, शिक्षा अनि कृषि लगायत सबै कुराको चाहिँ यो जनतालाई हामीले यदि हामीले दिनुपर्छ र उहाँहरूको लागि निमित्त हामीले गर्नुपर्छ यदि भने, काम गर्नुपर्छ भने हामीले अब चिन्नुपर्छ। अब मङ्गोल पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यसको निमित्त अब मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार मलाई म तपाईँहरूको छिमेकी, हिजो तपाईँहरूको यो हाम्रो यो मङ्गलबारे बजार एकतप्पामा जन्मेको म कृषक परिवार, साधारण कृषक परिवारमा जन्मेको, त्यहीँको ढुङ्गा माटोसँग खेलेको, तपाईँहरू यहाँका सम्पूर्ण मङ्गलबारे बजारका व्यवसाय उद्यमी, यहाँका आमा बुवा दाजुभाइहरूसँग दिन हिजो म अलिकति सानो उमेरदेखि नै तपाईँहरूसँग सङ्गत गरेर तपाईँहरूसँग बिजनेस व्यापार व्यवसाय गरेर हिँडेको मान्छे म। र यो बाटो त्यो एकतप्पा, त्यो फुएतप्पा, त्यो लुम्देबाट यो मङ्गलबारेसम्म त्यहाँ कच्ची पदार्थ कृषकले उत्पादन गरेको चिजहरू यो यहाँ यो ठाउँसम्म ल्याउँदाखेरि तपाईँको त्यो बाटोमा नङ्ग्रा खियाएर हिलो सोरेर त्यहाँबाट गाडीबाट यहाँ ल्याएर कच्ची पदार्थहरू यो ठाउँमा बेचेको इतिहास।